नमस्कार दर्शकबिन, म दिपाले यहाँलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउने गरेका छौँ। दर्शकबिन, देशका विभिन्न सहकारीको बचत अपचलनपछि बचतकर्ताहरू झण्डै 2 वर्षदेखि आन्दोलनमा छन्। उनीहरू दुःख गरी कमाएर बचाएको बचत फिर्ता हुने आशामा छन्, तर अहिलेसम्म रकम कहिले फिर्ता हुने टुङ्गोमा लागिसकेको छैन। जनताले न्याय पाउला भन्दा झनै राजनीतिक दलका नेताहरू पालैपालो सहकारी काण्डमा फसिरहेका छन्। यसै विषयलाई आज हामीले समाचार विश्लेषण बनाएका छौँ। देशका विभिन्न सहकारीको बचत अपचलनपछि बचतकर्ताहरू झण्डै 2 वर्षदेखि आन्दोलनमा छन्। उनीहरू दुःख गरी कमाएर बचाएको बचत फिर्ता हुने आशामा छन्। आन्दोलनकै क्रममा उनीहरू काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्मको प्रदर्शनमा कयौं पटक देखिए। एक पटक त उनीहरू संसद भवन नै छिरे। कास्कीको पोखरा, रूपन्देहीको बुटोल, चितवन लगायत देशका ठूला सहरहरूमा सहकारी पीडितहरू अझैसम्म आन्दोलित छन्। कुरो खुल्दै जाँदा उनीहरूले सहकारीमा गरेको बचतको राईदाई गर्नेहरू विभिन्न पार्टीका नेताहरू देखिएका छन्। सुरुमा सहकारीको बचत अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उनका पूर्व व्यवसायी साझेदार जीवी राई मुछिएका थिए। राई अझै फरार छन्। छानबिन समितिले रविलाई दोषी सिफारिस गरिसकेको खबर बाहिर आएको छ। यता लामिछानेले पनि सहकारी छानबिन गर्न गठित संसदीय समितिसँग 9 घण्टा लामो बयान लिइसकेका छन्। छानबिन समितिले रविलाई दोषी देखाएको छ। यही बीचमा सहकारी बचत अपचलनमा काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू मुछिएको विवरणहरू धमाधम आइरहेका छन्। सर्वसाधारणले सहकारीमा बचत गरेको रकम अपचलन प्रकरणमा नेताका परिवारका सदस्यहरू पनि जोडिएका छन्। यी घटनाक्रमलाई आधार मान्दा 68 वर्षअघि चितवनको शारदा नगरमा बखान बहुउद्देश्यीय सहकारी संस्था स्थापनापछि खुल्न थालेका सहकारीहरू पछिल्ला दशकमा नेता र तिनका परिवारको कब्जामा पुगेको देखिन्छ। उनीहरूबाटै सहकारीको बचत अपचलन भइरहेको देखिएको छ। विशेषतः देशभरकै सहकारीमा एमालेको संलग्नता व्यापक देखिएको छ। शनिबार संसदको सार्वजनिक लेखा समितिका सभापति रहेका एमाले सांसद ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला सहकारीको बचत अपचलन प्रकरणमा जोडिएकी छिन्। कोइराला यसअघि मोरङको धनपालथान गाउँपालिका 4 कर्सियाको उमागौरी कृषि सहकारी संस्थामा आबद्ध थिइन्। सहकारीको अध्यक्ष शम्भु प्रसाद रौनियार हुन्। रौनियार सहकारी बन्द गरेर फरार छन्। सहकारीमा 12 करोड बढी अपचलन भएको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। सहकारीका पूर्व सञ्चालक समिति सदस्य कोइरालासँगै अध्यक्ष रौनियार तथा सहकारीका अन्य सञ्चालक र कर्मचारीहरूको खाता बैंकले कालो सूचीमा राखेको छ। कोशी प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय प्रमुख हरिबहादुर खत्रीले सभापति पोखरेलकी श्रीमती अञ्जला एक बेला सहकारी सञ्चालक समिति सदस्य हुनु र अर्कोतिर बैंकले पनि उनको खाता कालो सूचीमा राखिनुले उनी सहकारी ठगी प्रकरणमा जोडिएको हुन सक्ने बताए। तर सहकारी रजिस्ट्रार कार्यालयले प्रहरी समक्ष उजुरी दर्ता गर्दा अञ्जलाको नाम हटाएर उजुरी गरेको बुझिन आएको छ। हामीले सहकारीको कागजात सबै मागेका छौँ। अस्ति मोबाइलबाट फोटो खिचेर केही विवरण अध्यक्षले पठाएका थिए, तर उनी हाल फरार छन्। बैंकले कालो सूचीमा राख्ने क्रममा पूर्व सञ्चालक अञ्जला कोइरालाको नाम पनि छ र उहाँ पनि अपचलनमा संलग्न हो कि? कोइराला यसअघि सदस्य रहेको उक्त सहकारीले लघु वित्तीय र केही बैंकबाट सस्तोमा ऋण लिने गरेका थिए। त्यसरी ऋण लिने संस्थाका सदस्यहरूलाई लगानी गर्थ्यो। उनीहरूबाट संस्थाले साउ ब्याज लिन्थे, तर बैंक र लघु वित्तमा भने नबुझाउने गरेको पाइएको पनि प्रमुख खत्री बताउँछन्। तर अञ्जलाले भने आफूले 6-7 वर्ष पहिले सहकारी छाडेको र संस्थाको समग्र पक्षबारे अध्यक्ष रौनियारसँग बुझ्नु भन्दै आएकी छिन्।
उनले सहकारी ठगीमा आफ्नो संलग्नता अस्वीकार गर्दै आएकी छिन्। अध्यक्षलाई बुझ्नुस्, यसबारे म संस्थामा छैन, वर्षौं भइसक्यो अनि म कसरी अवचलनमा जोडिन्छु, उनले भनिन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व कानुन मन्त्री धनराज गुरुङ सहकारी प्रकरणमा जोडिएको खबर सेलाउन नपाउँदै सार्वजनिक लेखा समिति सभापति पोखरेलकी श्रीमती अञ्जलाको संलग्नता बाहिर आएको हो। गुरुङ भने ललितपुरको मितेरी बचत तथा ऋण सहकारीको अपचलन प्रकरणमा जोडिएका हुन्। भन्न त उनले आफूमाथि संसदीय समिति गठन गरेर छानबिनका लागि चुनौती दिएका छन्, तर सार्वजनिक भएका तथ्यहरूमाथि आधार मान्दा उनी कतै न कतैबाट मितेरी सहकारीको अपचलनमा संलग्न भएको देखिएको छ। तर उनले पूर्व पत्नी ज्योति गुरुङ मात्रै मितेरी सहकारीको बचत अपचलनमा जोडिएको र आफूलाई अनावश्यक मुछिएको दावी गर्दै आएका छन्। सहकारीका कर्मचारी र सञ्चालक विरुद्ध उजुरी लिएर अनुसन्धान गरिरहेका छौँ। यस क्रममा पैसा कहाँ अपचलन भयो, अपचलनमा को संलग्न भए यसबारे अनुसन्धान गरिरहेका छौँ, बोगटीले भने। शुक्रबार मात्रै सूर्यबहादुर थापा संयोजक रहेको सहकारी छानबिन समितिको टोली मितेरीको कार्यालय अनुगमन गर्न पुगेको थियो। त्यस क्रममा संलग्न गरेको केही तथ्यको विश्लेषणपछि धनराज र ज्योतिको सम्बन्ध विच्छेदलाई सहकारी डिभोर्स भनेका थिए। संसद बैठकमा यसअघि सम्बोधन गर्ने क्रममा धनराजले मितेरी सहकारीमा भएको अपचलनबारे आफूलाई केही थाहा नभएको जिकिर गरेका थिए। उनले त्यस क्रममा ठगी प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गरे। यद्यपि पूर्व श्रीमती ज्योतिको नाममा रहेको कर्जा, ललितपुर स्थित उनको घर बेचेर ऋण तिर्नु जस्ता गतिविधिले भने ज्योतिसँग उनी सम्बन्धमै रहेको अटकलन धेरेको छ। कागजमा भने धनराज र ज्योतिबीच 2076मै सम्बन्ध विच्छेद भएको देखिएको छ। तर उनले भन्दै आएको ज्योतिसँगको सम्बन्ध विच्छेदलाई जनताले पत्याएका छैनन्। गत साउनमा ज्योति संस्थाको महाप्रबन्धक रहेका बेला 12 करोड 50 लाख रुपियाँ ठगी गरेको भन्दै सहकारीले सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी परेको थियो। उजुरीपछि छानबिन समितिमा गएका मितेरीका अध्यक्ष कुम्भ राजले बयान दिएपछि सहकारीको बचत अपचलन प्रकरणमा धनराज जोडिएका हुन्। यसअघि काङ्ग्रेस प्रतिपक्षमा रहँदा भने सहकारी प्रकरण गर्न छानबिन समिति गठनका लागि गुरुङले पनि सरकारलाई दबाब दिएका थिए। त्यसबेला एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनले गरेको विवाद भाइरल भयो। हाल भने गुरुङको नाम पनि सहकारी ठगी प्रकरणमा आएको हो। सहकारीको बचत अपचलन प्रकरणमा जोडिएकोमा राप्रपा सांसद गीता बस्नेत पनि हुन्। उनी हालसम्म फरार छिन्। पूर्वी नवलपरासी स्थित छिपछिपे सहकारी संस्था लिमिटेडका बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा सांसद बस्नेत विरुद्ध पक्राउ पुर्जी यसअघि नै जारी भएको छ। प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सहकारी वकिल कार्यालयले जिल्ला अदालतमा गत 20 जेठमै बस्नेतसहित 25 जना विरुद्ध अभियोग पत्र दायर गरेको थियो। अभियोग पत्रमा सहकारीको बचत 96 करोड रिसोर्टमा लगानी गरेको उल्लेख छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उपसभापति डोल प्रसाद अर्याल, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन आचार्य पनि सहकारी प्रकरणमा मुछिएका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा तथा माओवादी विद्यार्थी नेता दिवेश पुन बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा यसअघि नै जोडिएका थिए। उनी रिहा भइसकेका छन्, तर मुद्दाको टुङ्गो लाग्न भने बाँकी छ। लामिछाने गृहमन्त्री भएकै बेला काङ्ग्रेसको दबावमा सहकारी छानबिन समिति गठन भयो। उक्त समितिले सहकारीको बचत अपचलन प्रकरणमा जोडिएका लामिछाने सहितका आरोपीहरूसँग बयान लिइसकेको छ। तर मुख्य आरोपी गीतेन्द्र बाबु जीवी राई भने अझै फरार छन्, जसकारण समितिले उनीसँग सोधपुछ लिने पाएको छैन। समितिको दोस्रो पटक थपिएको म्याद भने सकिन लागेको छ। पूर्व सहकारी मन्त्री रहेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसी सर्वसाधारणको बचतमा नेताहरूको राईदाई भएको भन्दै चिन्ता प्रकट गरे। सहकारीकै पैसाले चुनाव लडेर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत दलबाट संसदमा आएको आरोप लगाए। चुनाव कति महँगो छ भन्ने थाहा छैन। चुनाव लड्नै नसकिने भयो, तर काङ्ग्रेस, एमाले लगायत दलका उम्मेद्वारहरू सहजै चुनाव लडेर सांसद आइपुग्छन्। अहिले खुल्दै जाँदा थाहा भयो कि उनीहरूले सहकारीको बचत कब्जामा लिएका रहेछन्, केसीले भने। सहकारी विभागका अनुसार देशभर 33,000 बढी सहकारी छन्।
पछिल्ला समय सहकारीका सञ्चालक र व्यवस्थापकको मिलोमतोमा सहकारीहरूको बचत अपचलन हुँदै आएको छ। यसबारे छानबिन गर्न गठित संसदीय समितिले आरोपीहरूसँग सोधपुछ गरिरहेको छ। अधिकांश सहकारीमा एमालेका नेताको संलग्नता देखिएको छ। सहकारी र सहकारी महासंघ मार्फत एमाले आफ्नो राजनीतिक गतिविधि सञ्चालन गर्दछ। त्यसैले सहकारीको छानबिन भन्ने बित्तिकै एमालेका नेताहरू तीन हात उफ्रन्छन्, एक सहकारीका सञ्चालकले सान न्युजलाई बताए। सहकारीको रकम अपचलन पार्टी संगठन, चुनाव र नेताहरूको अय्यासीमा मात्र सीमित छैन। व्यस्त पर्यटकीय सहर ठमेल, पोखरा र चितवनका क्लब, डान्स बार र डिस्को पनि सहकारीका बचतकर्ताको पैसाले स्थानीय डनले सहकारी मार्फत लगानी गराएर चलाएका छन्। अधिकांश जग्गा दलालको लगानीको स्रोत पनि सहकारी नै हो। त्यति मात्र होइन, सहकारी कालो धन सेतो बनाउने माध्यम पनि बनेको चर्चा हुन थालेको छ। त्यति मात्र होइन, सहकारी कालो धन सेतो बनाउने माध्यम पनि बनेको चर्चा उठ्न थालेको छ। अवैध असुली, घुस र मुद्रा अपचलन मार्फत आर्जेको धन सहकारीमा लगानी भएको देखिएको छ। सहकारीमा आम्दानीको स्रोत देखाउन नपर्ने भएकाले अधिकांश कालो धन सहकारीमा लगानी भएको अनुमान छ। त्यसैले सहकारीका करोडौं रकम बचत गर्ने बचतकर्ता रकम फिर्ता लाखमा माग गरिरहेका छन्। आम्दानी स्रोत देखाउन नसकी सम्पत्ति शुद्धिकरणमा फसिने डरले उनीहरू आफ्नो वास्तविक लगानी पनि भन्न लुकाइरहेका छन्। वास्तवमा सरकारले निष्पक्ष ढङ्गले सबै सहकारीको छानबिन गर्ने हो भने राष्ट्रिय आम्दानीको ठूलो रकम सहकारीबाट सरकारलाई प्राप्त हुने विश्वास छ। तर सरकारको झारा टार्ने रवैया र कार्यकर्ता जोगाउने प्रपञ्चले जनता सहकारी छानबिन। हवस् त दर्शकबिन, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ? प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला।